जन्मदिनको छ शुभकामना नारायण थानमा गे।
म भन्छु है।
मरे चिठी धागोले बाँधेको बाँचे होला
तपाईँले उद्धार गर्नु न।
ओ
मरे चिठी धागोले बाँधेको बाँचे होला
छन हामी नजिकै थियौँ, धन्यवाद भाइ अमूल्य टाइम दियो।
आहा,
मरे चिठी धागोले बाँधेको बाँचे होला
छन हामी नजिकै थियौँ, धन्यवाद भाइ अमूल्य टाइम दियो। नारायण थानमा
मरे चिठी धागोले बाँधेको बाँचे होला मरे चिठी धागोले
बाँधेको बाँचे होला ल।
गाह्रो हुन्छ सम्बन्ध फाटे, के काटे झैँ यो मुटु नकाटे।
मरे चिठी धागोले बाँधेको बाँचे होला
गाह्रो हुन्छ सम्बन्ध फाटे, के काटे झैँ यो मुटु नकाटे।
नारायण थानमा गे
मरे चिठी धागोले बाँधेको
बाँचे होला भे।
ए
मरे चिठी धागोले बाँधेको बाँचे होला
हे धेरै माया भाइलाई हो खनाउनी, धेरै माया भाइलाई हो खनाउनी, तिम्रो पनि यहीँ बर्थडे मनाउने।
आहा, सही हो, सही हो।
मरे चिठी धागोले बाँधेको बाँचे होला धेरै माया भाइलाई हो खनाउने, तिम्रो पनि यही बर्थडे
यही मनाउने नारायण थानमा गे।
मरे चिठी धागोले बाँधेको बाँचे होला भे। ए मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
आउनु पर्छ मनबाटै मनमा दिन, यो गाउँ यो गाउँ मनाउला जन्मदिन।
नारायण थानमा गे। मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
हुनुपर्छ मनबाटै मनमा दिन, यो गाउँ यो गाउँ मनाउला
जन्मदिन नारायण थानमा गे। मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
ओ
मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
हे सब कलाकार मिलेर जाउँला, सङ्गीतको फिल उज्यालो बनाउला।
आहा, यो हो नि त कुरा।
थानमा गे
ए ए ए ए ए ए ए
मरे चिठी धागोले बाँधेको बाँचे होला भे। सब कलाकार मिलेर जाउँला, सङ्गीतको फिल उज्यालो बनाउला नारायण थानमा गे।
मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
ए मरे चिठी धागोले बाँधेको
बाँचे होला भे।
होलान् साँच्चै र सीता र राम, घमेश दाइलाई जन्माउने बाउआमा।
नारायण थानमा गे। मरे चिठी धागोले बाँधेको
बाँचे होला भे।
होलान् सत्य सीता र राम, घमेश दाइलाई जन्माउने
बाउआमा।
नारायण थानमा गे।
मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
ए
मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
सब साथीले नछोडिदेऊन् मेरो साथ, आमा बाको लिया छु आशीर्वाद।
आशीर्वाद नारायण थानमा गे।
मरे चिठी धागोले बाँधेको
बाँचे होला भे। ए
सब साथीले नछोडुन् मेरो साथ, आमा बाको लिया छु
आशीर्वाद नारायण थानमा गे। मरे चिठी धागोले बाँधेको बाँचे होला भे। मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
ओके बोल।
धन्यवाद।
अब राजु परीयार दाईले आज जन्मदिन मनाउँदै गर्नुहुने हाम्रो घमेश दाईको सम्बन्धमा केही शब्दहरू बोल्नुहुनेछ।
मलाई घमेश दाई, नवराज दाई, रेशम दाई लगायत जति पनि हाम्रा दिग्गज विशेष त काठ एरियाका हाम्रा स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो सुरुवाती कालदेखि नै सङ्गत हुन गयो। मेरो विगतलाई फर्केर हेर्नु पर्दाखेरिमा हाम्रो माइती घरको रेकर्डिङ स्टुडियो सुपर साउन्डबाट हाम्रो श्रीराम रामेश दाई हुनुहुन्थ्यो। त्यतिखेरको दिनदेखि आजसम्म हेरिरहँदाखेरिमा मैले दाईहरू मभन्दा धेरै सिनियर हुनुहुन्छ, तर पनि मलाई एउटा भाइलाई एउटा दाईले कसरी पिठ्यौँमा बोक्ने हो, कसरी पिठ्यौँमा बोकेर मेलापात गर्नुहुन्थ्यो दाईले भाइलाई, त्यही व्यवहार दाईहरूले मसँग गर्नुभयो। म एउटा सानो हुर्काउँदै गरेको बालकलाई उहाँहरूले हुर्काउनुमा उहाँहरूको ठुलो हात छ। त्यस कारणले घमेश दाईलाई फेरि पनि एकचोटि म नम्न चाहन्छु, किनकि त्यो दिन स्रष्टा त्यो हो जसले कनिष्ठहरूलाई मार्गनिर्देश गर्न सक्छ। जस्तै दाईको नजरमा म कहिले पनि वरिष्ठ हुन सक्दिनँ, म कनिष्ठ नै हुन्छु, किनकि वरिष्ठ व्यक्तित्वहरूले मलाई आज चाहिँ नडोर्याएको भए सायद राजु परीयार हुन्थेन कि। त्यस कारण उहाँहरूको मात्रै होइन, जति पनि हुनुहुन्छ उहाँहरूको सबैलाई मेरो सम्मान छ। तर आज घमेश दाईको विशेष जन्मदिन परेको हुनाले उहाँको गुणगान उहाँको अगाडि गाउन अलि मलाई अप्ठ्यारो हुन्छ, उहाँको गुणगान मैले अलिक पछाडि गाउन पर्ने हुन्छ।
2078 साल असोजको 6 गते हामी डिएआर मुभिजको यो कार्यालयमा उपस्थित भएका छौँ। अब आज उपस्थित हुने विशेष कारण छ नेपाली लोकदोहोरीको क्षेत्र उर्वर बनाउनको लागि सानै उमेरदेखि हुनुपर्छ है, सानै उमेरदेखि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई अगाडि बढाउनको लागि नेपाली गीत सङ्गीतका एउटा चम्किला तारा घमेश दुलाल दाईको आज जन्मदिन परेको छ र यही जन्मदिनको अवसरमा हामी यहाँ उपस्थित छौँ। हामीसँग हाम्रा अग्रज कलाकार जो दाईका समकालीनदेखि अहिले अनुजसम्मका हाम्रा चाहिँ सबैजना कलाकार साथीहरू र सञ्चारकर्मी पत्रकार साथीहरू हामी सबैजना जम्मा भएका छौँ र यसरी यो जन्मदिनलाई उत्सवमय बनाउन डिएआर मुभिज र एक्सन स्टुडियो नेपालले जुन खालको पहल कदमी र सुरुवात गरेको छ केही समय अगाडिदेखि, यसको लागि सबैभन्दा पहिला हामी सबैको तर्फबाट डिएआर मुभिज, प्रभावन जेको टिम र एक्सन स्टुडियोलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कलाकार राष्ट्रको मात्र गहना होइन, हामी सबैको गहना जस्तै हो। त्यसैले गहनालाई हामीले चाहिँ थन्काएर राख्नुभन्दा पनि गहनालाई चाहिँ प्रयोगमा ल्याउनु नै सबैभन्दा राम्रो कुरा हो र प्रयोगमा ल्याइयो भने नराम्रो पनि राम्रो देखिन्छ। त्यसैले पनि यी यस्ता खालका कार्यक्रमहरूको आयोजना हुँदा हामी सबैजना गौरवान्वित छौँ। उपस्थित सबैलाई एकदम स्वागत गर्दै आज जन्मदिन विशेष छ। आज दाईको जन्मदिन 31 पुगेर 32 आइसीमा
आइसीमा हो, आइसीमा।
छ। अब यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ लोकदोहोरी गायिका इन्दिरा गुरुङ हुनुहुन्छ, लोकदोहोरी गायक चर्चित गायक हाम्रो राजु परीयार दाई, चर्चित गायिका सीता थापा दिदी, आशा लामा ज्ञानमाला, त्यस्तै गरी हामीसँग धेरै कलाकार साथीहरू हुनुहुन्छ, नवराज ढुङ्गाना दाई, त्यसै गरी सिर्जु अधिकारी, अमृत खाती, काव्य आचार्य, सूर्यमणि आचार्य, हाम्रो शम्भु नेपाल, हाम्रो चाहिँ असीम कटुवाल, त्यस्तै गरी भीम कुसारी, त्यस्तै गरी रमिला नेउपाने, माधव थापा, राजेश ढकाल, अब सबैजना हामी छौँ।
अलि बढ्यो होला आइसी। पऱ्यो त कसको फोन?
त्यस्तै गरी पत्रकार साथीहरू कमल सरगम, राजु बोहरा, हाम्रो प्रकाश भाइलेदेखि लिएर जीवन खतिवडा सबैलाई हामी स्वागत गर्दै अब चाहिँ हामी विधिवत रूपमा अगाडि बढ्छौँ र त्योभन्दा अगाडि केही कुराहरू आजको यो विशेष दिनमा राख्ने कि के गर्ने पहिला?
कसको फोन आएको? कसको फोन अरे? तपाईँको
अहिले त्यहीँबाट साउन्ड
Happy birthday to you, happy birthday to you, happy birthday to you. घमेश दाई जन्मदिनको शुभकामना, घमेश दाई जन्मदिनको शुभकामना। अब एउटा हर्षोल्लास बनिसकेको अवस्था छ। अब आदरणीय दाजुलाई हामी केक काट्नको लागि अनुरोध गर्न चाहन्छौँ।
के को कि साबुन
ए कमल, मलाई फोन गरिरहेको त।
हजुर,
तिमी मलाई फोन हानिरहेको छौ।
कसरी हान्ने त दाजु यार, यो त
मैले केक काटेँ है त साथीहरू।
अनि यो त खान नै हुन्छ।
पऱ्यो।
केही हुँदैन।
त्यो आफै सुक्छ क्या दाइ यो त।
काटौँ काटौँ ल। यहाँ हेरे हेरे भयो।
ल यतिखेर हामी घमेश दाईको
र यतिखेर विभिन्न सञ्चार माध्यमका पेजहरूबाट पनि लाइभ छ होइन, हाम्रो अदृश्य मान्छेले पनि लाइभ गरिरहनु भएको छ।
ताली बजाएर, ताली बजाएर।
ताली ताली।
Happy birthday to you. Happy birthday to you, Ghamesh. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy
birthday to you, Ghamesh. Happy birthday to you.
र वरिष्ठ लोकदोहोरी गायिका इन्दिरा गुरुङलाई दाइले केक
जन्मदिनको शुभकामना, ए घमेश दाई जन्मदिनको शुभकामना, ए घमेश दाई जन्मदिनको शुभकामना।
परदेशीको के भर हुन्छ र कि फर्कन्छ कि
यस
बगर नारायण थानमा गे मरे चिठी धागोले बाँधेको बाँचे होला भे। परदेशीको के भर हुन्छ र कि फर्कन्छ कि धाउँछ बगर नारायण थानमा गे। मरे चिठी धागोले बाँधेको बाँचे होला भे। मरे चिठी धागोले बाँधेको बाँचे होला भे।
अब दाइका अरू पनि गीतहरू जाँदै गरोस् न। दाइले कार क्षेत्र मात्र होइन समग्र खालका गीतहरू गाउनु भएको छ। कहिले पूर्वतिर पुग्नुहुन्छ, कहिले पश्चिम नेपालतिर, कहिले कार क्षेत्र विशेष गरी होइन। र उहाँका गीत सङ्गीतहरू सुनेर नै हामी चाहिँ बिस्तारै बिस्तारै जवान भएका जस्तो लाग्छ। धन्यवाद।
जलबिरे घर साइलो भन्छन् दुलाल हो थर,
आउँदा जाँदा सानो नभेटी नजानु। सिन्दुरपाल्चोक जलबिरे घर, साइलो भन्छन् दुलाल हो घर, आउँदा जाँदा सानो नभेटी नजानु। ए साँच्चै मलाई सानो नभेटी नजानु।
खाँदै लागेन त यार।
यतिखेर रमिला नेउपाने कलाकार गायिका हुनुहुन्छ, उहाँले घमेश दाईलाई शुभकामना दिँदै हुनुहुन्छ। त्यसै गरी इन्दिरा दिदी गायिका हुनुहुन्छ, उहाँले पनि खादा लगाएर शुभकामना दिँदै हुनुहुन्छ। सीता दिदी लोकदोहोरी गायिका, उहाँले पनि खादा लगाएर शुभकामना दिइरहनु भएको छ घमेश दाईलाई। यता राजु परीयार दाई लोकप्रिय गायक हुनुहुन्छ, लोकदोहोरीका राजा राजु परीयार दाईले पनि खादा लगाएर शुभकामना दिइरहनु भएको छ।
बाटो भोजपुर जाने दाइ सन्चै छ रे भनिदिनु गाउँका सबैलाई।
साडा पाना आउनुहोस् न। सम्झनामा झझल्को ल्याइदिन्छ हिलेबाट भोजपुर जाने।
यता सिर्जु अधिकारी लोकप्रिय गायिका घमेश दाईलाई शुभकामना दिन रेडी हुनुहुन्छ है सिर्जु अधिकारी।
हाम्रो आशा आशाले यो गीत ल्याउनु भएको थियो। आशा लामा र घमेश दुलाल दाइले गाउनु भएको थियो।
त्यसै गरी काव्य आचार्यले लोकदोहोरी गायिका भर्खरै गीत रेकर्ड गरेर यहाँ शुभकामना दिँदै हुनुहुन्छ।
हिलेबाट भोजपुर जाने दाइ जब जब यो चाडबाड आउँछ अझ बढी यो गीतको चाहिँ हामीलाई सम्झना आउँछ र चाडबाडका बेलामा हामीले धेरै गुन्जाएको गीत यो हिलेबाट भोजपुर जाने दाइ पनि पर्छ।
दुई दुईवटा दसैँ गीत रेकर्ड गर्नुभएको छ काव्य आचार्यले।
यताबाट जाऊँ न है, यताबाट जाऊँ न है, यताबाट जाऊँ न है।
मरे चिठी धागोले बाँधेको बाँचे होला रे।
शम्भु नेपाल उहाँले पनि शब्द सङ्गीत हुनुहुन्छ, सफल
जन्मदिनको छ शुभकामना नारायण थानमा गे। मरे चिठी धागोले बाँधेको बाँचे होला रे।
यहाँहरू
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गर्नु है सामना, गर्नु है सामना, जन्मदिनको छ शुभकामना दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
श्री सत्यनारायण की।
माधव दाई, गायक माधव दाई।
बढेको भेट्यौ कान्छी जवानी चढेको।
माया है काली भेट हुन पाएको हामी सबको मन साह्रै